नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईलाई अर्को एउटा नयाँ भिडियोमा। र आज चाहिँ यो युएस एम्बेसी काठमाडौँले चाहिँ डिमान्ड खुलाएको छ र केमा चाहिँ डिमान्ड खुलाएको छ लगायत हामीलाई चाहिँ के के कुराको आवश्यकता पर्छ हैन। अब यसमा चाहिँ हामीले एप्लाई गर्नको लागि के के कुराहरू चाहिन्छन् त्यसको बारेमा चाहिँ हजुरलाई डिटेलली बताउने छु। आशा छ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला, किनभने हजुरहरूमा चाहिँ मैले यस्तै भिडियोहरू ल्याउने गर्छु। अब ढिला नगरी भिडियोतर्फ जाउँ र यहाँ जस्तै देख्न सक्नुहुन्छ युएस एम्बेसी काठमाडौँ भनेको छ र एकदमै यसमा जुन हाम्रो डिमान्डहरू आएको हुन्छ एकदमै राम्रो डिमान्डहरू आएको हुन्छ र सेलरी पनि एकदमै राम्रो हुने गर्छ। सो अब अलिकति बुझौँ है त यसको बारेमा। र यहाँ चाहिँ भनेको छ जुन यो चौफियर भनेको छ, चौफियर अल इन्ट्रेस्टेड एप्लिकान्ट्स भनेको छ। खास यो चौफियर भनेको चाहिँ चालक हो है त, गाडी चालक हो, हजुरले त्यसरी बुझ्नु होला। चौफियर भनेको चाहिँ गाडी चालक हो। अल इन्ट्रेस्टेड एप्लिकान्ट्स भनेर भनेको छ। वान पिरियड हजुरको चाहिँ यो भ्याकेन्सी हिजो खुलिसकेको छ 25 तारिकको र यो चाहिँ अर्को डिसेम्बरको 9 तारिकसम्म हामीले भर्न सकिन्छ है। यसमा हजुरले बुझ्नुपर्ने कुरा भ्याकेन्सी टाइम जोन भइहाल्यो, सिरिज ग्रेड भनेको छ यली 10 15 3 भइहाल्यो। सेलरी भनेको छ हजुरलाई यहाँ देख्न सक्नुहुन्छ, मैले हजुरलाई जुम गरेर पनि देखाएँ। 8,40,116 वार्षिक तलब है। यो तपाईँले अब क्यालकुलेट गर्न सक्नुहुनेछ महिनाको कति हुन्छ भनेर। 8,40,116 चाहिँ हजुरको वार्षिक सेलरी हो र वर्क सेड्युल फुल टाइम हो। तपाईँले हप्तामा चाहिँ एकचोटि 48 घन्टा काम गर्नुपर्ने हुन्छ भनेको छ। अब प्रमोसनल पोटेन्सियल भनेको चाहिँ LE-3 भइहाल्यो। ड्युटी लोकेसन चाहिँ हजुरको काठमाडौँमै हुनेछ र यसको भ्याकेन्सी भनेको चाहिँ 4 जनाको भ्याकेन्सी रहेको छ है त। हजुर यो कुरामा क्यापेबल हुनुहुन्छ भने हजुरले एप्लाई गर्न मिल्छ, तर अब अझै रिक्वायरमेन्टहरू के के छन् त्यसको बारेमा नि अझै क्लियरली कुरा गरौँ हामी। अब जस्तै अर्को फर मोर इन्फो भनेको चाहिँ हजुर एचआर सेक्सनलाई डाइरेक्ट फोन गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ नम्बर रहेको छ, हजुरले चाहिँ यसमा फोन गर्न पनि सक्नुहुन्छ। र अब हायरिङ प्याथदेखि लिएर अरू कुराहरू चाहिँ यहाँ एप्लाई क्ल्यारिफिकेसन भनेको छ। अब यसमा चाहिँ त्यति साह्रो अरू केही पनि छैन है। पब्लिक ट्रस्ट ब्याकग्राउन्ड इन्भेस्टिगेसन भइहाल्यो, एपोइन्टमेन्ट पर्मानेन्ट भयो है, यो सरकारी जागिर हो। र त्यसपछि अर्को छ समरी। त्यसपछि तपाईँलाई ड्युटीको बारेमा नि भइहाल्यो। अब यहाँ रिक्वायरमेन्ट भनेको छ है त, all selected candidate will be subject to background investigation and pre employment medical exam भनेको छ है त। अनि अर्को चाहिँ जस्तै एजुकेसनल रिक्वायरमेन्ट हजुरलाई यहाँ देखाइसकेँ है, completion of primary education is required भनेको छ है त। तपाईँ यदि प्राइमरी एजुकेसन भनेको चाहिँ जस्तै 8 पास 5 पास हुनुहुन्छ भने तपाईँले यसमा एप्लाई गर्न मिल्छ तपाईँको एजुकेसनको कुराले है। अब अर्को कुराले चाहिँ जस्तै तपाईँलाई एजुकेसन भइसकेपछि हाम्रो क्वालिफिकेसन खोज्छ, क्वालिफिकेसनमा चाहिँ हाम्रो एक्सपिरियन्स खोजेको छ। यहाँ चाहिँ at least 3 years of professional driving experience is required भनेको छ। तपाईँको 3 वर्षको कम्तीमा नि 3 वर्षको चाहिँ ड्राइभिङ एक्सपिरियन्स हुनु पर्यो, प्लस त्यो ड्राइभिङ एक्सपिरियन्सको सर्टिफिकेट चाहिँ हुनु पर्यो है त। तपाईँले बुझ्नु पर्यो चाहिँ 3 वर्ष तपाईँले ड्राइभिङ गरेको हुनु पर्यो र तपाईँले ड्राइभिङ गरेको ठाउँमा त्यो हजुरको एउटा प्रमाणपत्र चाहिँ हुनु पर्यो कि मैले ड्राइभिङ 3 वर्ष गरेँ भनेर है त। यो ल्याङ्ग्वेज भनेको चाहिँ अब ल्याङ्ग्वेज स्किल्स एन्ड एबिलिटिज भनेको छ, अब यो वहीँ टेस्ट गर्नेछ भनेर भनेको छ। लिमिटेड हजुरको चाहिँ स्पिकिङ हुनु पर्यो, रिडिङ हुनु पर्यो र राइटिङ इङ्ग्लिस चाहिँ अलिकति राम्रै हुनु पर्यो र गुड इङ्ग्लिस नलेज चाहिँ अलिकति राम्रोसँग बोल्न सक्नु पर्यो, इन्टरफेस गर्न सक्नु पर्यो भन्ने कुरा छ है त। तपाईँले यो कुराहरूमा हजुर क्यापेबल हुनुहुन्छ भने यहाँ चाहिँ हजुरले एप्लाई गर्न सक्नुहुन्छ हैन। तपाईँले यहाँ एप्लाई गर्नको लागि चाहिँ के गर्नु पर्यो भन्दा तपाईँ सिधै जानु होला। तल गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ how to apply भन्ने अप्सन छ। Then यहाँ to apply please click the apply to this job vacancy अथवा भ्याकेन्सी भनेको छ नि, हजुरले यसमा क्लिक गर्नु होला। यो चाहिँ हजुरको इलेक्ट्रोनिक रिक्वायरमेन्ट एप्लिकेसन इराको माध्यमबाट हजुरले भर्ने हो। यदि तपाईँलाई फर्म भर्दा कुनै त्यस्तो गाह्रो भएको छ भने स्क्रिनमा दिएको नम्बरमा चाहिँ हजुरले वाट्सएप गर्नुहोला, हामीले त्यहाँबाट हजुरलाई भरिदिनेछौँ। र तपाईँले यो भर्न अप्ठ्यारो भयो भने चाहिँ हजुरले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, नत्र आफै मोबाइलबाट हजुरले सजिलै भर्न सक्नुहुन्छ है त। तपाईँलाई यहाँ अरू कुराहरू पनि छ, यहाँ हजुरलाई के के रिक्वायरमेन्ट छ भन्ने कुराहरू मेन मेन पोइन्टहरू मैले भनिदिइसकेँ। र हजुरलाई अझै पनि केही पढ्नु मन लाग्यो भने हजुरले यहाँ आएर पढ्न सक्नुहुन्छ।
है त। सो आशा छ साथीहरू, हजुरलाई पक्कै पनि यो भिडियो हेल्पफुल भयो होला। यदि साँच्चीकै यो भिडियो हेल्पफुल भयो भने भिडियोलाई एउटा लाइक गर्नुहोला र यस्तै अरू साथीहरूमाझ पनि यो भिडियोलाई सेयर गरिदिनु होला। र च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पहिला सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला। सो आजको लागि यति नै। नेक्स्ट डे नेक्स्ट टपिकको साथ आउने बाचा गर्दै, सो अहिलेको लागि टाटा।